पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि अब हामी दोस्रो चरणको निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देश नेपालमा संविधान जारी भइसकेपछि पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र 32वटा जिल्लामा 37वटा निर्वाचन क्षेत्रमा चुनाव सम्पन्न भइसकेपछि अब 45वटा जिल्लामा र 128वटा निर्वाचन क्षेत्रमा निर्वाचन हुँदैछ। यो निर्वाचनलाई सफल पार्नु हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। त्यसैले आजको कार्यक्रममा हामी आगामी निर्वाचनको चुनौती, सम्भावना र अप्ठ्याराहरूको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु। दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी शीर्ष नेताहरूसँग यसपटक चुनावी बहस गर्दैछौँ। शीर्ष नेताहरूले चुनावी माहौल सिर्जना गर्नको लागि देशभरि दौरा सुरु गर्नुभएको छ र नेताहरूले जनताको बीचमा गएर के के एजेन्डा राख्नु भएको छ त, जनताले नेताहरूलाई कसरी हेरेका छन् त, नेता र जनताको साक्षात्कार कार्यक्रम पनि हामीले देशभरि सुरु गरेका छौँ। तर आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, उप प्रधानमन्त्री, ऊर्जा मन्त्री कमल थापासँग छौँ। कमल थापाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि चुनाव लागेको छ।
निश्चय पनि
पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि दोस्रो चरणको निर्वाचनमा तपाईँ उम्मेदवारी दिएको जिल्ला मकवानपुरमा पनि चुनाव हुँदैछ।
हो।
यसपटक तपाईँको एजेन्डा के हो?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई एक वाक्यमा भन्ने हो भने नेपालको संविधानको परिधिभित्र रहेर राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र उदार आर्थिक नीतिको धरातलमा सबल र समृद्ध नेपाल निर्माण गर्ने, यही नै हाम्रो मुख्य एजेन्डा हो। र यो एजेन्डालाई विस्तृत रूपमा हामीले चुनावी घोषणापत्र मार्फत सार्वजनिक गरेका छौँ।
घोषणापत्र आइसकेको छ, तपाईँहरूले लोकतान्त्रिक व्यवस्थालाई हामी आत्मसात गर्छौँ भनेर भन्नुभएको छ, तर राज संस्थाको कुरा पनि लेख्नु भएको छ नि।
हो छ।
नेपालमा राज संस्था अझै पनि सम्भावना छ र?
हेर्नुहोस्, अब ऋषिजी, म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने राप्रपाले पार्टी स्थापना कालदेखि राज संस्थाको एजेन्डा बोकेको सम्भावना छ कि छैन भन्ने आधारमा होइन, देशलाई आवश्यक छ कि छैन भन्ने आधारमा हो। त्यस आधारमा म अहिले पनि तपाईँलाई के निवेदन गर्न चाहन्छु भने नेपालको भूराजनीतिक अवस्थालाई दृष्टिगत गर्दै चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्थाको रूपमा, अर्थात् परिवर्तनकारी अहिले गणतन्त्र पक्षधर शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको साझा संस्थाको रूपमा राज संस्था सहितको लोकतन्त्र नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो।
उसो भए राज संस्थाको मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले छोडेको छैन कमल थापाले।
निश्चय पनि
तर तपाईँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उप प्रधानमन्त्री हुनुहुन्छ नि त कमल थापाजी।
अहिलेको संविधानले गणतन्त्रको व्यवस्था गरेको छ। मैले संविधानको शपथ खाएको छु र यो संविधानप्रति मेरो निष्ठा छ। यो संविधानले मलाई जनताको अभिमत प्राप्त गरेर आफ्नो पार्टीको एजेन्डा स्थापित गर्ने स्वतन्त्रता र अधिकार दिएको छ।
तर त्यो त सम्भव छैन नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनको लागि निर्वाचन हुँदैछ। यो संविधानलाई तपाईँले आत्मसात गरिसक्नु भएको छ, मानिसक्नु भएको छ र यो संविधान कार्यान्वयनको निर्वाचन हो नि, यो त होइन र यो आम निर्वाचन त।
हैन, हो, निश्चय पनि संविधानको कार्यान्वयन भन्ने बित्तिकै संविधानको एउटा दफाको कार्यान्वयन मात्र होइन। संविधानको मूल स्पिरिट भनेको के हो भने यो संविधानले कुनै पनि विषयलाई अपरिवर्तनीय भनेको छैन। त्यस कारणले गर्दा हैन, कुनै पनि विषय अपरिवर्तनीय छैन।
तर गणतन्त्रलाई त छ नि, राष्ट्रियताको बारेमा, राष्ट्रिय अखण्डताको बारेमा
राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता बाहेक अन्य सबै विषयहरू परिवर्तन गर्न सकिन्छ यदि जनताको अभिमत लिन सकिन्छ भने।
उसो व्यवस्था पनि परिवर्तन गर्न सकिन्छ।
निश्चय पनि सकिन्छ भन्ने आरोप लगाइन्छ, तर त्यो यथार्थ होइन।
लोकतन्त्र विरोधी पनि भन्न थालेका छन् मान्छेले।
हेर्नुहोस्, हामी प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति मन, वचन र कर्मले प्रतिबद्ध छौँ। अब यही कुरा नेकपा एमाले, माओवादी वा काङ्ग्रेसले गर्दा वा मधेसवादी पार्टीहरूले गर्दाखेरि उहाँहरू संविधान विरोधी र प्रजातन्त्र विरोधी हुनुहुन्न। उदाहरणको लागि म तपाईँलाई भनौँ, नेकपा एमाले र माओवादीको यसपटकको चुनावी घोषणापत्रमा संसदीय प्रजातन्त्रलाई विस्थापित गरी राष्ट्रपतीय प्रणाली कायम गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। संसदीय प्रजातन्त्र अहिलेको संविधानको अङ्ग हो कि होइन?
त्यो त कम्युनिस्ट शासनको कुरा गरिएको छ नि, त्यहाँ त परिकल्पना गरिएको छ नि कमल थापाजी।
हो, अनि त्यो त अझ पछाडिको कुरा हो। कम्युनिस्ट शासन व्यवस्था त आउने नआउने त्यो त चाहिँ राज्य व्यवस्थाकै परिवर्तनको कुरा हो, त्यो त अझ अलग छ। मैले त संविधानमा अहिले भएको व्यवस्थाको कुरा गर्दाखेरि संसदीय प्रजातन्त्रलाई परिवर्तन गर्न मिल्छ भने र त्यो एजेन्डा बोकेर हिँड्ने एमाले माओवादी संवैधानिक लोकतान्त्रिक हुन्छन् भने हामीले फरक मत बोक्दाखेरि हामीलाई यो संविधान विरोधी अथवा प्रजातन्त्र विरोधी भन्न मिल्दैन। म खालि एक लाइन जोडिहालौँ। प्रजातन्त्रका विभिन्न स्वरूपहरू छन्, संसारमै विभिन्न स्वरूपहरू छन् नि। एकै प्रकारको प्रजातन्त्रको स्वरूप त संसारभरि छैन। विभिन्न स्वरूपहरूमध्ये एउटा स्वरूपलाई हामीले लिएर हिँडेका छौँ र प्रजातन्त्र भनेकै फरक फरक विचार बीचको प्रतिस्पर्धा हो। हामीले एउटा विकल्प दिएका छौँ, तर त्यो विकल्पका साथसाथै हामी संविधानको विरोध गरेर संविधानलाई च्यातेर विद्रोहको बाटोबाट जङ्गल त गएका छैनौँ नि। संविधानले दिएको अधिकार प्रयोग गरेर यदि संविधानले मलाई मेरा एजेन्डाहरू स्थापित गर्न सक्ने बाटो पूर्ण रूपमा बन्द गरेको भए या त मैले आत्मसमर्पण गर्नु पर्थ्यो या म विद्रोह।
तपाईँले आत्मसमर्पण गर्नु भएन नेपाली राजनीतिमा गणतन्त्रलाई स्वीकार गरिसकेपछि त
होइन, मैले नेपालको संविधानलाई स्वीकार गरेको छु।
गणतन्त्रलाई तपाईँले अहिलेसम्म मान्नु भएको छैन, कोट अनकोट।
होइन, सुन्नु न, यो सब कुराहरूमा अहिले विवादमा नजाउँ। हेर्नुहोस्, होइन सुन्नु न, म फेरि होइन फेरि पनि तपाईँलाई म के भन्छु भने मैले आफ्नो सुरुमै तपाईँलाई भनिसकेको छु, मेरो पार्टीको आफ्नो सिद्धान्त र आदर्शका बारेमा तपाईँलाई बताइसकेको छु।
किनभने तपाईँ त शीर्ष नेता हो नि कमल थापाजी, अनुभवी नेता हो, पढेको नेता हो।
त्यस कारणले अब त्यसैमा धेरै चर्चा परिचर्चा गरिराख्नु आवश्यक छैन।
उस भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमल थापाले मान्नु भएको छैन।
होइन, यो सबै कुराहरूमा म अहिले छलफलमा जान चाहन्न। हेर्नुहोस् कि यो अनावश्यक विवादको चाहिँ नि बेला पनि होइन। मैले संविधानलाई मानेको छु। संविधानले अहिले संविधानमा भएका व्यवस्थाहरूलाई परिवर्तन गर्न सक्ने अधिकार दिएको छ। मेरो पार्टीका केही फरक एजेन्डाहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सनातन हिन्दू राष्ट्रको पक्षमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहमति र सम्झौताको साझा संस्थाको रूपमा राज संस्था सहितको लोकतन्त्रको पक्षमा छ। र यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, उदार आर्थिक नीतिको पक्षमा छ। यी हाम्रा मान्यताहरू हुन् र यो मान्यतालाई बोकेर हिँड्ने अधिकार संविधानले मलाई दिएको छ, मेरो पार्टीलाई दिएको छ। त्यसकारण त्यही आधारमा हामी अगाडि बढेका छौँ। तर संविधानकै परिधिभित्र रहेर हामी काम गर्छौँ, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्छौँ। जबसम्म हामीले आफ्ना एजेन्डा स्थापित गर्न सक्दैनौँ तबसम्म अहिलेको व्यवस्थासँग सहकार्य गर्दै हामी अगाडि बढ्छौँ।
कमल थापाजी, तपाईँ 62-63 सालको जनआन्दोलनपछि एक्लै बृहस्पति जस्तो हुनुहुन्थ्यो, राज संस्थाको एजेन्डा बोक्ने नेता। तर आज तपाईँमाथि अर्को आरोप पनि लागेको छ नि, राज संस्थालाई कमल थापाले छोडिदिनु भयो, गणतन्त्रलाई स्वीकार्नुभयो भन्नेहरू पनि छ नि। त्यो कुरा तपाईँ मान्न तयार हुन्छ आजको दिनमा?
यसबारेमा मैले अघि नै प्रश्न भनिसकेँ,
उसमा राज संस्थालाई तपाईँले बोकेर हिँडिरहनु भएको छ
मैले यो बारेमा अघि नै स्पष्ट पारिसकेँ ऋषिजी। अब यो कतिपल्ट तपाईँ त्यही कुरा दोहोऱ्याउन चाहनुहुन्छ? यो तपाईँसँग अरू कुनै छैन, आजै छैन कि मसँग छलफल गर्ने?
होइन? एजेन्डा छ कमल थापाजी, तपाईँ जसरी बहस गरिरहनु भएको छ।
मैले सुरुमै आफ्नो पार्टीको एजेन्डा तपाईँलाई बताइसकेपछि अब फेरि त्यही कुरा कतिपल्ट दोहोऱ्याइराख्ने?
तर कतिपयले राजावादीहरूले के भन्छन् भन्दाखेरि कमल थापाले गणतन्त्रलाई स्वीकार्नु भएको छ।
मैले अघि नै यो बारेमा प्रश्न पारिसकेँ।
उसमा तर विगतको कुरा र अहिलेको कुरा गर्दाखेरि 2070 सालको निर्वाचनमा तपाईँले हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्नु भएको थियो, देशभरि तपाईँ जानुभएको थियो। तर अहिले खोइ त तपाईँको चहल पहल, चर्चा परिचर्चा र क्रेज जनतामा।
होइन, अब त्यो क्रेज हुने नहुने भन्ने कुरो त अब त्यसका विभिन्न कारणहरू छन्, विभिन्न पक्षहरू छन्। यति बुझिराख्नुहोस् के भनेदेखि हामी आफ्नो सिद्धान्तमा प्रतिबद्ध छौँ,
हिन्दू राष्ट्रको बारेमा पनि तपाईँ यथावत हुनुहुन्छ?
प्रतिबद्ध छौँ। आफ्नो सिद्धान्त प्रतिबद्ध, सिद्धान्त राप्रपा वा कमल थापा सिद्धान्तबाट च्युत हुने व्यक्ति होइन। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ कि हामी संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरिराखेका छौँ। परिवर्तन गर्न नसकुन्जेलसम्म कायम रहेको व्यवस्थासँग सहकार्य गर्दै अगाडि बढ्छौँ।
गणतन्त्र आजको दिनमा बाध्यता र आवश्यकता हो भन्ने तपाईँको निष्कर्ष हो कमल थापाजी।
जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् न।
भन्दै जानुहोस् न, कतिपल्ट भन्नुहोस्। अब योभन्दा बढी तपाईँले प्रश्न गर्नु भने अब मान्छेले तपाईँलाई चाहिँ नि यो त ऋषि धमला चाहिँ को बारेमै त म अन्यथा शब्द प्रयोग नगरौँ, त्यो तपाईँको बारेमा नकारात्मक कुरा गर्छन्। अब यो एकपटक प्रश्न एकपटक पो सोध्छन् चाहिँ, त्यही पटक चाहिँ नि 17 पटक सोध्ने हो भने त्यो त समयको दुरुपयोग हो नि।
त्यसो भए अब हिन्दू राष्ट्र नेपाल सम्भावना छ कमल थापाजी, त्यो सोच्नु भएको छ तपाईँले करिब?
सम्भावना असम्भावना भन्दा पनि आवश्यक छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। आवश्यक छ र आवश्यकता नै सम्भाव्यताको जननी हो।
तर जनमत त देखिने हिन्दू राष्ट्रतिर नेपालको
जनमत पनि देखिन्छ।
कहिलेसम्म देखेला?
अब समयकाल परिस्थिति आएपछिदेखि जब हामी चाहिँ जनतालाई चित्त बुझाउन सक्छौँ त्यसपछि जनमत देखिन्छ नि। अहिले पनि जनमत छ।
तर तपाईँ जनताको बिचमा जानु भएन हिन्दू राष्ट्रको एजेन्डा बोकेर यसपटक।
किन गइराखेको छैन? हाम्रो पार्टीको घोषणापत्र चाहिँ त्यत्रो प्रष्ट रूपमा आफ्नो एजेन्डाहरू लेखिएको छ।
तपाईँले पहिला त रथयात्रा गर्नुभयो हिन्दू राष्ट्र नेपाल चाहिन्छ भनेर, अहिले खोइ त।
अब रथयात्रा गरिरहनु पर्ने जरुरी छैन नि। अब अहिले चाहिँ हामी अरू तरिकाबाट जनताको माझमा गइरहेछौँ।
त्यसो भए आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने आम नेपालीको चाहना छ निर्वाचनको माध्यमबाट। तपाईँ निर्वाचनमा जानुभएको छ, तपाईँको पार्टीले अहिलेको यो निर्वाचनलाई कसरी हेरेको छ?
अब यो महत्त्वपूर्ण निर्वाचन हो। हेर्नुहोस्, अब नेपालको संविधान 2072 जारी भएपछि पहिलोपटक यो चुनाव हुँदैछ। स्थानीय र संविधान सभाको चुनाव भए तापनि संसदको चुनाव 18 वर्ष पछाडि हुँदैछ। त्यसर्थ स्वाभाविक रूपले यो गएको दुई दशकमा देशमा विकसित भएका घटनाक्रमहरूलाई समीक्षा गरेर जनताले यसपटक आफ्नो अभिमत प्रकट गर्छन् भन्ने मलाई लाग्दछ। यो चुनावले मुख्य रूपले दुईवटा विषयहरूमा फैसला गर्छ। एउटा, आगामी 5 वर्षको निमित्त कुन पार्टी वा कुन गठबन्धनलाई राज्य सञ्चालनको साँचो दिने। दोस्रो, आगामी दिनमा कुन वैचारिक धारमा राज्य व्यवस्थाको सञ्चालन हुने। यो दुईवटा विषयमा नेपाली जनताले मतदान गर्दछन् र आगामी गएको 20 वर्षको अवस्थालाई सुधार गर्ने दृष्टिकोणबाट यो चुनाव अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन जसरी बन्नु पर्थ्यो त्यसरी बन्न सकेन, तर पनि लोकतन्त्रवादीहरूले यसपटकको निर्वाचनमा विजय प्राप्त गर्न सक्छन्, त्यो आदर छ तपाईँसँग कमल थापाजी?
मलाई लाग्दछ प्रतिस्पर्धा तीव्र छ, तर अन्ततः नेपाली काङ्ग्रेस, राप्रपा लगायतका प्रजातान्त्रिक पक्षधर राजनीतिक दलहरूको स्पष्ट बहुमत आउँछ भन्ने मलाई लाग्छ।
कसरी आउँछ? वामहरूको तपाईँलाई थाहा छ चुनावी तालमेल छ एमाले र माओवादी केन्द्रको देशभरि।
अब जति हल्ला छ त्यो हल्ला लाई आधार मान्ने हो भने त तपाईँले भनेको जस्तो चाहिँ नि निष्कर्ष निस्केला, तर धरातले यथार्थ त्यस्तो छैन। अहिले प्रष्ट रूपमा भन्ने हो भने तराई मधेसमा 78वटा सिट छ। त्यो 78 सिटमा 2/3 भन्दा बढी प्रजातन्त्र पक्षधर नेपाली काङ्ग्रेस, मधेस केन्द्रित राजनीतिक दलहरूले विजय प्राप्त गर्दछन्। जहाँसम्म पहाड र हिमाली क्षेत्रको प्रश्न छ, त्यहाँ यो वाम गठबन्धन र प्रजातान्त्रिक शक्तिहरूको बीचमा मलाई लाग्छ करिब करिब आधा आधा जस्तो हुन्छ। यसरी म तराई मधेसमा 2/3 सिट र पहाडमा करिब आधा सिट चाहिँ नि लिएर आएपछि स्वाभाविक रूपले प्रजातान्त्रिक शक्तिहरू बहुमतमा आउँछन् भन्ने मलाई लाग्छ।
तर केपी शर्मा ओली र प्रचण्डले भन्नुभएको छ यसपटक वाम गठबन्धनको सरकार बन्छ मङ्सिर 21 पछि, अब कसैले पनि रोक्न सक्दैन भनेर उहाँले दलिल दिइरहनु भएको छ, एजेन्डाहरू प्रस्तुत गरिरहनु भएको छ।
अनि स्वाभाविक हो नि, अब नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष केपी ओली र प्रचण्डले आफ्नो पार्टी आफ्नो गठबन्धनले चुनाव जित्छ, भन्नु र चुनाव जिताउनको निमित्त प्रयास गर्नु स्वाभाविक हो नि। त्यसै गरी हामीले पनि त त्यही भनिराखेका छौँ नि, नेपाली काङ्ग्रेस, राप्रपा लगायतले हामी चुनाव जित्छौँ, जित्नुपर्छ भनेर हामी तयारी गरिराखेका छौँ। आफ्नो चाहिँ नि पक्षको वकालत त हुन्छ नि।
तर तपाईँहरूसँग एजेन्डा कमजोर छ नि त लोकतान्त्रिक शक्तिसँग।
होइन, मलाई लाग्छ हेर्नुहोस्, अब यो अहिले जुन किसिमको राजनीतिक ध्रुवीकरण भएको छ, जुन किसिमको वैचारिक ध्रुवीकरण भएको छ, यो अवस्थामा प्रजातन्त्र पक्षधरहरूको एजेन्डा तुलनात्मक रूपमा अझ सशक्त छ भन्ने मलाई लाग्छ। यद्यपि प्रजातान्त्रिक शक्तिहरूले अघि तपाईँले भने जस्तै एउटा सशक्त गठबन्धन निर्माण गर्नमा केही कठिनाई रह्यो, तर एजेन्डाको दृष्टिकोणबाट अत्यन्तै सशक्त छ। र किनभने नेकपा एमाले र माओवादीको बीचमा चुनावी तालमेल मात्र होइन, अप्रत्याशित र हठात ढङ्गबाट पार्टी एकीकरण समेत गर्ने घोषणा भयो। केही समय अगाडिसम्म मात्रै माओवादी केन्द्र नेपाली काङ्ग्रेससँगै सरकारमा थियो। स्थानीय तहको चुनावमा काङ्ग्रेससँग सहकार्य गर्यो र मलाई अहिले पनि सम्झना छ, प्रचण्डजीले ठाउँ ठाउँमा भन्नुभएको कि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सहकार्य लामो समयसम्म आवश्यक छ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन, संविधानलाई कार्यान्वयन गर्नको निमित्त पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा सहकार्य आवश्यक छ भनेर भनेको 1-2 हप्ता पुग्न नपाउँदै जुन अप्रत्याशित रूपमा उहाँहरूले नेकपा एमालेसँग चुनावी तालमेल र पार्टी एकताको घोषणा गर्नुभयो र त्यसपछि
त्यसमा दोषी काङ्ग्रेस कि अथवा केपी शर्मा ओली कि प्रचण्ड?
होइन, यसमा कसैलाई पनि म दोष दिन पनि चाहन्न। हेर्नुहोस्, र म
तर जुन गठबन्धन बन्यो त्यो कङ्ग्रेसकै कारणले बनेको भनेर केपी शर्मा ओलीले प्रचण्डले भन्नुभएको छ।
हो होइन सुन्नुहोस्, अब गठबन्धन बनेर के बिग्रियो र पार्टी? हेर्नुहोस्, म त राप्रपा भर्खरै विभाजनको पीडा भोगेको पार्टी भएको हुँदा पार्टीहरूको बिचमा एकता हुनु, मेलमिलाप हुनु, गठबन्धन हुनुलाई अत्यन्तै सकारात्मक रूपमा लिन्छु र त्यसको म स्वागत पनि गर्छु।
त्यसो वाम गठबन्धनको तपाईँ स्वागत गर्न सक्नुहुन्छ आजको दिनमा?
तर होइन, कुनै पनि पार्टीहरूको बिचको एकताको म स्वागत गर्छु, तर एमाले र माओवादीले चुनावी तालमेल र एकता गर्ने घोषणा सँगसँगै ती दलका नेताहरूबाट अब यो एकता गर्ने उन्मादमा हो वा चुनावलाई प्रभावित गर्ने रणनीति हो त्यो मलाई थाहा छैन, तर उहाँहरूले जे जस्ता किसिमका अभिव्यक्तिहरू दिनुभयो त्यसले गर्दाखेरि आम नेपाली जनमानसमा संशय र आशंकाको स्थिति पैदा भएको छ।
त्यो सम्भावना छ र हाम्रो देश नेपालमा कम्युनिस्ट सरकार आउन सक्छ र कमल थापाजी?
सम्भव म पनि देख्दिनँ, सम्भव देख्दिनँ।
अनि किन तपाईँहरू डराउनुहुन्छ, तर्सिनुहुन्छ?
होइन, कहाँ डर होइन, कहीँ कतै छैन।
हाउगुजी छ नि तपाईँहरूमा पनि।
खालि मैले तपाईँलाई के भन्न खोजेको भने उहाँहरूकै अभिव्यक्तिले गर्दाखेरि उहाँहरूप्रति अहिले चाहिँ संशय र आशंकाको स्थिति पैदा भयो। उहाँहरूले प्रष्ट रूपमा के भन्नुभयो भने संसदीय प्रजातन्त्रलाई हटाएर हामी राष्ट्रपतीय प्रणाली कायम गर्छौँ र साम्यवादी व्यवस्था स्थापना गर्छौँ भन्ने घोषित रूपमै भन्नुभयो। त्यसले गर्दाखेरि नै यता चाहिँ प्रजातन्त्र पक्षधर शक्तिहरूलाई बल पुगेको म भन्न चाहन्छु कि नेपालमा यो सम्भव पनि छैन र जनता
किनभने कमल थापा र शेरबहादुर देउवा एउटै मोर्चामा आज देखा पर्नुभयो।
यो हो होइन होइन हो, स्वाभाविक रूपले प्रजातन्त्र पक्षधर शक्तिहरू अहिले एक ठाउँमा उभिएका छन् र त्यसको साथसाथै आम जनमानस पनि, यो पार्टीहरू मात्रै एक ठाउँमा उभिएको होइन, अहिले जनमानसमा पनि अहिले चाहिँ नि एमाले र माओवादीका नेताहरूले जुन किसिमको एउटा अतिवादी अभिव्यक्तिहरू दिनुभयो त्यसको कारणले गर्दाखेरि हिजो एमालेलाई भोट हाल्ने मोडरेट फोर्सेसहरू, लोकतन्त्र पक्षधर शक्ति, हिजोसम्म वास्तवमा एमाले त 25 वर्षसम्म एउटा प्रजातान्त्रिक कित्तामा रहेर संविधान, संवैधानिक व्यवस्था, अझ बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थासँग पनि सहकार्य गरेर हिँडेको पार्टी हो।
यदि वाम गठबन्धन नभएको भए त तपाईँहरू एउटै मोर्चामा आउन सक्ने सम्भावना थिएन।
उसको प्रजातान्त्रिक निष्ठा प्रमाणित भइसकेको अवस्था हो। हेर्नुहोस्, हिजो हामी पनि वास्तवमा एमालेसँग सहकार्य गरेर हिँड्ने अगाडि कुरा भइरहेको थियो होइन।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री तपाईँले बनाउनु भएको होइन कमल थापाजी?
प्रधानमन्त्रीसँगै रहेको मात्र होइन, हामी त यदि यो चाहिँ नि माओवादी र एमालेको बिचमा यो एकता गर्ने घोषणा नभएको भए सायद एमालेसँग पनि सहकार्यको सम्भावनाको खोजी गरिराखेका थियौँ। तर जब माओवादी म माओवादीको बारेमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, विगत यो 8-10 वर्षको बिचमा उसले पनि प्रतिस्पर्धात्मक राजनीतिमा आएको छ, तर जुन किसिमको एउटा अस्थिर चरित्र देखाएको छ, कार्यकर्ताहरूलाई अतिवादी विषयमा प्रशिक्षण दिने, बाहिर सार्वजनिक रूपमा उदार कुराहरू गर्ने, सार्वजनिक रूपमा प्रजातन्त्रप्रतिको निष्ठाको कुरा गर्ने, कार्यकर्ताहरूको माझमा सर्वसत्तावादी अधिनायकवादको कुरा गर्ने, बाहिर प्रजातान्त्रिक प्रतिस्पर्धाको कुरा गर्ने, भित्र आवश्यक पर्यो भने फेरि पनि बन्दुक उठाउनु पर्छ भन्ने कुरा गर्ने।
त्यसो भए माओवादी केन्द्र र प्रचण्ड पूर्ण रूपमा लोकतान्त्रिक व्यवस्थालाई आत्मसात गर्ने अवस्थामा हुनुहुन्न, तपाईँको भनाइ दृष्टिकोण।
अनि यो पनि म होइन, सुन्नु न, यो होइन, यो पनि म निष्कर्ष निकाल्न चाहन्छु, म खालि व्याख्या विश्लेषण मात्र गरिराखेको छु कि माओवादी होइन होइन सुन्नु न,
तर तपाईँको आशा त त्यही आउँछ नि त, माओवादी पूर्ण रूपमा लोकतन्त्रप्रति अझै पनि आत्मसात गर्ने अवस्थामा छैन।
र अहिले जुन किसिमबाट उहाँहरू एमालेसँग एकीकरण गरेर एउटै कम्युनिस्ट पार्टी बनाउने र साम्यवादी व्यवस्था स्थापना गर्ने, 30 वर्षसम्म यो मुलुकमा साम्यवादी व्यवस्था स्थापित हुन्छ भन्ने जुन कुराहरू गर्नुभयो, त्यसले एमालेको प्रजातन्त्रप्रतिको निष्ठालाई पनि प्रश्न चिन्हको घेरामा लिएर आयो। केपी ओलीको जुन किसिमको राष्ट्रियता थियो, राष्ट्रवादको पक्षमा उहाँले कुरा गरिराख्नु भएको थियो, प्रचण्डले त यो बीचको अवधिमा आफूलाई एउटा आत्मसमर्पणवादी मानसिकताको संवाहकको रूपमा प्रस्तुत गर्नुभएको हो नि, त्यो त सबैले देखेको छ। स्वयं एमाले नै जब प्रचण्डको नेतृत्वमा काङ्ग्रेससँगको सहकार्यबाट सरकार बन्यो, यो आत्मसमर्पणवादी लम्पसारवादी सरकार भनेर भनेको। अब त्यो पार्टीसँग जब एमाले साँठगाँठ गर्यो, त्यसपछि अब एमालेको माओवादीकरण हुने हो कि अथवा माओवादीको एमालेकरण हुने हो कि वा यो दुईटा मिलेर एउटा चाहिँ नि तपाईँको एउटा यो विचित्र किसिमको यो वर्णशङ्कर भनेर जुन भनिन्छ नि, वर्णशङ्कर तयार हुने हो। अब त्यो त आगामी दिनमा मात्रै देखिन्छ।
तपाईँले प्रचण्डको सरकारलाई चाहिँ धोका दिनुभएको भनेर प्रचण्डजीले मसँग भन्नुभएको छ। कमल थापाले राजीनामा दिएर जानुभयो, धोका दिनुभयो भन्नेहरू पनि छन् नि। त्यो कुरा तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ जनतालाई?
होइन अनि
कमल थापाले धोका दिएको कि प्रचण्डले दिएको भन्नुहोस् त?
प्रचण्डजीलाई मैले धोका दिएको पनि होइन, प्रचण्डजीले मलाई धोका दिएको पनि होइन। एउटा परिस्थितिजन्य बाध्यतावश पार्टी एकीकरण गर्नको निमित्त सत्तारूढ दल नबनिकन पार्टी एकीकरण नहुने भयो, किनभने पशुपतिजीहरूको पार्टी पहिले नै प्रचण्डजीको सरकारमा सहभागी भइसकेको र पार्टी एकीकरण गर्नुपर्छ, त्यसले राम्रो हुन्छ भन्ने हाम्रो पार्टीप्रति पनि दबाब भएपछि पार्टी एकीकरणको कारणले गर्दाखेरि हामी स्वभावतः सत्तारूढ दल भयौँ र सत्तारूढ दल भइसकेपछि अब दुईजना मन्त्री यसै छन्, बाँकी पनि जाँदा राम्रो हुन्छ भन्ने स्थिति आयो। प्रचण्डजीले पनि आग्रह गर्नुभयो, हामी गयौँ।
त्यसो भए त्यतिखेर तपाईँले गल्ती गर्नुभएको हो।
हो, अहिले गयौँ।
प्रचण्डको नेतृत्व सरकारमा जानु मा भुल थियो कमल थापाको।
हाम्रो पार्टीले त्यो निष्कर्ष निकालेको छ र प्रचण्डको नेतृत्वमा पार्टीको सहभागिता एउटा गम्भीर राजनीतिक भुल भन्ने हाम्रो पार्टीको औपचारिक निष्कर्ष छ। र वास्तवमा प्रचण्डजीसँग करिब 1-1.5 महिना सँगै सरकारमा रहँदाखेरि का तिता मिठा अनुभवहरू छन्। तर जब उहाँहरूले एक प्रकारले भन्यो भने छापामार शैलीमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा महाभियोग प्रस्ताव दर्ता गर्नुभयो, हामीलाई जानकारी पनि दिनु भएन, सूचना पनि दिनु भएन, विश्वासमा पनि लिनु भएन, हामी साथ पनि दिन्थेनौँ, तैपनि कमसेकम जानकारी उहाँहरूले दिनु पर्थ्यो। त्यो विश्वासको वातावरण नबनेपछि मैले प्रचण्डजीलाई बडो आदरपूर्वक भनेको, प्रचण्डजी कि अब म तपाईँको सरकारमा रहन सक्दिनँ।
उसो भए त्यतिखेर तपाईँले राजीनामा दिनु गल्ती भएन कमल थापाजी राजनीतिक रूपमा?
अब राजनीतिक रूपमा त्यो आवश्यक भयो, त्यस कारणले नैतिकताको आधारमा हामीले राजीनामा दियौँ, किनभने त्यो महाभियोग प्रस्ताव ल्याउनु गलत थियो, त्यसले प्रजातन्त्रको मूल्य,
त्यो त पछि गएर टुङ्गो त लाग्यो नि, सेफ ल्यान्डिङ त भयो नि महाभियोगको प्रस्ताव।
अब त्यसमा हाम्रो पनि भूमिका छ। हामीले सायद राजीनामा चाहिँ नदिएको भए त्यो दबाब सिर्जना हुँदैन थियो होला।
तपाईँ त्यहाँबाट नबाहिर गए पार्टी फुट्थेन कि?
अब पार्टी फुट्थ्यो कि फुट्दैन त्यो चाहिँ मलाई थाहा छैन।
कमल थापा यदि प्रचण्डको नेतृत्व सरकारमा बसिरहेको भए विजय कुमार गच्छेदार पनि प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो र?
होइन, नैतिकतालाई होइन होला, होइन होला, निश्चय पनि यो चुनावको मुखमा सरकारबाट अलग हुँदाखेरि अलि उपयुक्त ठिक भएन भन्ने विश्लेषण हाम्रो पार्टीमा पनि केही साथीहरूमा रहेको छ।
राजनीतिक रूपमा त अहिले धेरै किसिमको टिका टिप्पणी सुरु भएको छ नि कमल थापाजी,
तर के भनेदेखि पार्टी एकताको नाउँमा अनैतिकता र अराजनैतिक चरित्र कायम राख्नुहुन्न भन्ने मेरो स्पष्ट मान्यता छ। हेर्नुहोस्, मैले राप्रपालाई नेपालको राष्ट्रिय राजनीतिमा एउटा अलग पहिचान र सुस्पष्ट विचार बोकेको पार्टी बनाउन खोजेको। हेर्नुहोस्, अब होइन, अहिले मैले सफल भए, पूर्ण रूपमा सफल भएको छैन, तर त्यस दिशातर्फ म अहिले पनि क्रियाशील छु।
तर त्यो बनाउन सक्नु भएन नि तपाईँले पनि यो पार्टीलाई,
केवल विचारको दृष्टिकोणबाट मात्र होइन, कार्यशैली र चरित्रको दृष्टिकोणबाट पनि एउटा अलग पहिचानको पार्टी बनाउनु पर्छ भनेर मैले प्रयास गरिरहेको हो। त्यही कारणले पनि जब हामीलाई लाग्यो कि नैतिक दृष्टिकोणबाट सरकारमा रहनु उपयुक्त हुँदैन, त्यसपछि हामी सरकारमा गएका हौँ। त्यसको मूल्य पार्टी विभाजन त हामीले चुकाउनु पर्यो।
किनभने पूर्व पञ्चहरूको पार्टी तीनतिर छ, विभिन्न किसिमको चिरै चिरा भएको छ क्या। आज तपाईँ एक भएर निर्वाचन जानुभएको भए फाइदा हुन्थ्यो नि देशलाई। कमल थापाजी,
होइन, एक टाउको मात्रै एक ठाउँमा भएर हुँदैन। हेर्नुहोस्, अब यदि हामीमा भावनात्मक रूपमा एकता भएन भने त्यो काम लाग्दैन। अब दुर्भाग्यवश पशुपतिजीले पार्टी विभाजन गर्नुभयो, त्यसले उहाँहरूलाई त धेरै ठुलो नोक्सानी हुन्छ नै।
चुनावमा पनि नोक्सानी हुन्छ पशुपति शमशेर राणाको पार्टीलाई।
अनि हेर्नुहोस्, नेपालमा पार्टी फुटाएर जानेलाई जनताले कहिले पनि जिताएको छैनन्। एमाले
यसपटक जितायो भने के गर्ने? आश्चर्यजनक हुन सक्छ नि परिणामहरू त, नसोचेको आउन सक्छ नि राजनीतिमा।
अनि सुन, अब केही चमत्कार भयो भने बेग्लै कुरो, नभएदेखि एमालेबाट 52जना सदस्य लिएर वामदेव गौतमले पार्टी फुटाउनु भयो, तर उहाँको पार्टीले त्यस पछाडिको चुनावमा जुन किसिमको असफलता भोग्नु पर्यो त्यो हामीले देखेका छौँ। राप्रपा पनि विभाजन हुँदाखेरि विगतमा हामीले तितो अनुभव देखेका छौँ। त्यस कारण पार्टी फुटाउनेलाई कसैले पनि भोट हाल्दैन।
चुनाव त आइसकेको छ, तपाईँलाई थाहा छ होइन।
आइसक्यो
मतदाताहरू उत्साहित भएर मतदानमा बसी पनि सकेका छन्, मतदान पनि गरिसकेका छन् होइन। दोस्रो चरणको निर्वाचन पनि अब 21 गते सुरु हुँदैछ। कमल थापाजी, तपाईँ देशव्यापी रूपमा जाँदै हुनुहुन्छ, त्यसमा यसपटक राप्रपा प्रजातान्त्रिक र तपाईँहरूको बिचमा चुनावी तालमेल चाहिँ भएन,
छैन।
किन गर्नु भएन तपाईँले?
होइन, अब जहाँसम्म के भनेदेखि नेपाली काङ्ग्रेस, राप्रपा लगायतका अन्य प्रजातान्त्रिक पार्टीहरूसँगको सहकार्यको सम्बन्ध छ, त्यो आधारमा हामीले जहाँ उम्मेदवार उठाएका छौँ त्यहाँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने राजनीतिक दलहरूको हामीलाई सहयोग छ। त्यसै गरी नेपाली काङ्ग्रेसले सहयोग गरेका अन्य दलहरूका विरुद्धमा पनि हामीले उम्मेदवार उठाएका छैनौँ। जस्तो राप्रपा प्रजातान्त्रिककै कुरा गरौँ, उहाँहरूको विरुद्धमा पनि हामीले उम्मेदवार उठाएका छैनौँ, किनभने नेपाली काङ्ग्रेससँग सम्झौता गर्दा हाम्रो त्यो शर्त थियो,
त्यसो भए पशुपति शमशेर राणाको विपक्षमा पनि तपाईँहरू हुनुहुन्न,
हामीले उठाएका छैनौँ उम्मेदवार, विपक्ष छैनौँ।
त्यसो भए तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकसँग पनि निर्वाचनमा।
होइन, अब प्रत्यक्ष रूपमा सहकार्य त छैन, तर परोक्ष रूपमा नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक शक्तिहरूको बीचको चाहिँ सहकार्यको कुरा गर्दाखेरि स्वाभाविक रूपले उहाँहरू पनि त्यसमा हुनुहुन्छ र चाहिँ
त्यसो भए डाक्टर प्रकाश लोनी, पशुपति शमशेर राणा र कमल थापा एकैचोटि देशभरि घुमेर यो पार्टीलाई एकताबद्ध बनाएर गएको भए त जनमत त बढ्थ्यो होला नि,
बढ्थ्यो वास्तवमा त्यही नै।
तपाईँ राष्ट्रिय पार्टी हुन सक्नुहुन्थ्यो होला नि।
अनि राष्ट्रिय पार्टी त अहिले पनि हुन्छ अनि होइन, त्यो अब केही गाह्रो छैन, केही गाह्रो छैन।
धेरै गाह्रो छ भन्छन् मान्छेहरू, निर्वाचनपछि परिणाम त आइहाल्छ कमल थापाजी,
होइन, हेर्नुहोस्, जहाँसम्म राष्ट्रिय पार्टीको कुरा छ, अहिले हामीले 5 ठाउँमा प्रतिनिधि सभामा उम्मेदवार उठाएका छौँ। विगतमा हामीले एक ठाउँमा पनि प्रत्यक्षमा जितेका थिएनौँ। सम्भवतः यसपटक 5 ठाउँमा हामी चुनाव जित्छौँ। समानुपातिकमा राप्रपाको आफ्नै भोट ब्याङ्क छ।
त्यसमा तलमाथि हुँदैन भोट ब्याङ्क।
मलाई त एकाध चाहिँ नि घटबड हुन सक्ला, तर जुन किसिमको हाम्रो प्रष्ट एजेन्डा छ, यो राज संस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरूले समानुपातिकमा एक भोट राप्रपालाई दिन्छन् र त्यसको साथसाथै नेपाली काङ्ग्रेससँग सहकार्य गरेको कारणले गर्दा नेपाली काङ्ग्रेसका पनि हिन्दू राष्ट्र पक्षधरहरूबाट राप्रपालाई समानुपातिकमा भोट प्राप्त हुन्छ। एमाले र माओवादीमा रहेकाहरूबाट पनि हिन्दू राष्ट्र पक्षधरहरूले राप्रपालाई भोट दिन्छ, किनभने सबैले देखेका छन् नि संसदमा, संविधान सभामा ऋषिजी जब हिन्दू राष्ट्र राख्ने कि नराख्ने भन्ने निर्णय हुँदा हिन्दू राष्ट्रको पक्षमा उभिने त राप्रपाका 25 जना सांसद मात्र भए नि।
होइन, तपाईँ पनि हुनुहुन्थ्यो कमल थापाजी, तर पछिल्लो समय आएर तपाईँले त्यो एजेन्डा छोडिदिनु भयो नि त सरकारमा गइसकेपछि।
होइन, त्यो एजेन्डा छोडेकै छैन। होइन, सुन्नु न, सरकारमा जाँदैमा एजेन्डा छोडिने होइन। अब पार्टीको आफ्नो आफ्नो एजेन्डा त छ नि। माओवादीको घोषणापत्र तपाईँले पढ्नु भएको छ?
पढेको छु मोटामोटी,
माओवादीको घोषणा मुलुकमा जनवादी व्यवस्था स्थापना गर्ने, अनि उहाँहरूले चाहिँ यो संविधानलाई स्वीकार गरेर सरकारको नेतृत्व गर्न पनि मिल्ने। हामीले फरक एउटा प्रजातान्त्रिक मान्यता राख्दा हामीले त प्रजातन्त्रकै कुरा गरेका छौँ। बेलायतको जस्तो प्रजातन्त्र, जापानको जस्तो प्रजातन्त्र, नेदरल्यान्ड्स नर्वेको जस्तो प्रजातन्त्र, थाइल्यान्डको जस्तो प्रजातन्त्र। हामी प्रजातन्त्रका विरोधी त होइन नि। यहाँ जनवादी व्यवस्था नै स्थापना गर्छु, साम्यवादी व्यवस्था स्थापना गर्ने भनेर विधानमा लेखेका छन् केही पार्टीहरूले। ती पार्टीहरू चाहिँ नि सरकारमा जाँदाखेरि सिद्धान्त छोडेको नहुने। हामीले चाहिँ तपाईँको के भनेदेखि सरकारमा गएर पार्टी सङ्गठनलाई बलियो बनाउने र पार्टी सङ्गठन बलियो भएपछि भोलि एजेन्डा पनि बलियो हुन्छ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ सिद्धान्त छोडेको भन्ने यो जुन किसिमको यो द्वैत मापदण्ड
किनभने तपाईँले दुईवटा डुङ्गामा खुट्टा टेक्नु भएको छ अरे, एउटा गणतन्त्रको एउटा राज संस्थाको।
हो।
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, सुन्नु न, हरेक पार्टीका आफ्ना आफ्ना एजेन्डाहरू छन्। म तपाईँलाई एउटा अर्को पनि उदाहरण दिउँ। मधेसवादी पार्टीहरूले यो संविधानलाई नै स्वीकार गरेका थिएनन्। अहिले उहाँहरू संविधान अन्तर्गत रहेर चुनावमा भाग लिइरहनु भएको छ र यो संविधानमा आमूल परिवर्तन गर्छौँ भनिराख्नु भएको छ। अब उहाँहरूले आमूल परिवर्तन गर्ने, यो संविधानको चाहिँ संरचनामै फेरबदल गर्ने, बहुराष्ट्रिय राज्य बनाउने भन्ने कुरा लिएर जाँदा चाहिँ उहाँहरू संवैधानिक हुने, उहाँहरू प्रजातान्त्रिक हुने। एमाले र माओवादीले संसदीय प्रजातन्त्र समाप्त पार्छु भन्दा चाहिँ नहुने। यसरी यतापट्टि बसमा नजाउँ। हेर्नुहोस्, म तपाईँले खालि के भन्न खोजेको के भने जहाँसम्म राप्रपाको चाहिँ हो 3% होइन, हाम्रो चाहिँ धेरै प्रतिशत आउँछ र हामी चाहिँ के भन्दैन समानुपातिकमा काङ्ग्रेस, एमाले र माओवादीको हाराहारीमा आउँछौँ भन्ने मलाई लाग्छ।
3% मत आउँछ कि आउँदैन? त्यसो भए तपाईँले नेपाली कङ्ग्रेसलाई छ नि हिन्दू राष्ट्रको एजेन्डामा लिएर जान सक्नुहुन्छ कमल थापाजी?
अनि यो सबै यो हाइपोथेटिकल, सुन्नु न, यो होइन तपाईँको चाहिँ के भन्छ यो हाइपोथेटिकल कुरामा नजाउँ।
आज बताइदिनुहोस् तपाईँ, जनता जान्न चाहन्छ।
फेरि पनि म तपाईँलाई चाहिँ के भन्छु भने जहाँसम्म राप्रपाको प्रश्न छ, राप्रपाले सम्मानजनक मत लिएर आउँछ र हामी फेरि पनि चौथो शक्तिको रूपमा स्थापित हुन्छौँ भन्ने कुरामा चाहिँ छ, स्थापित हुन्छ, आउँछ आउँछ आउँछ, निश्चित रूपले आउँछ।
उसो राप्रपा चौथो शक्तिको रूपमा नेपाली राजनीतिमा आउँछ फेरि पनि निर्वाचनपछि।
त्यही नै
तर उपेन्द्र यादवले भन्नुभएको छ कमल थापाको कारणले गर्दाखेरि काङ्ग्रेससँग गठबन्धन हुन सकेन भनेर।
अब त्यो मैले सुनेको छैन, हेर्नुहोस्, होला होला, अब मलाई थाहा छैन,
होइन, मसँग भन्नुभएको छ, तपाईँलाई म टेप सुनाइदिन्छु। उहाँले राज संस्थाको एजेन्डा बोक्नुभयो, हिन्दू राष्ट्रको एजेन्डा बोक्नुभयो, मैले मानिनँ, त्यो कुरा सही हो।
मलाई थाहा छैन।
अनि कृष्ण प्रसाद सिटौलाले भन्नुभएको छैन झापामा, तपाईँलाई थाहा छैन, प्रतिगामीहरूलाई मत नदिनुहोस् है राजेन्द्र निग्देललाई, कमल थापाहरूलाई भनेर त उहाँले भनिरहनु भएको छ नि।
हो, आफ्नो पक्षमा भोट पार्नको निमित्त जसले जे जे भनेर हुन्छ त्यो त स्वाभाविक रूपले गर्छन् नि। अब उहाँले पनि अब प्रतिस्पर्धा तपाईँको देशभरि नेपाली काङ्ग्रेस र राप्रपाको बिचमा सहकार्य छ। हेर्नुहोस्, यो पनि म तपाईँको माध्यमबाट आम जनतालाई स्पष्ट पारौँ कि नेपाली काङ्ग्रेस र राप्रपाको बिचमा लिखित रूपमा सम्झौता भएको छ। त्यो सम्झौता अनुसार राप्रपालाई झापा, मकवानपुर, बाँके लगायतका 7वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसले सहयोग गर्ने, बाँकीमा राप्रपाले नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने, 25 देखि 30वटा प्रदेश सभामा राप्रपालाई सहयोग गर्ने र राप्रपाले अन्य बाँकीमा सहयोग गर्ने भन्ने हाम्रो लिखित सम्झौता हो। तर सम्झौता विपरीत झापामा सायद नेपाली काङ्ग्रेसको आफ्नै आन्तरिक बाध्यता हुनसक्छ, उहाँहरूले उम्मेदवार खडा गरेपछि झापामा त्यो सम्झौता लागू हुने स्थिति रहेन। त्यसैले झापामा हाम्रो मैत्रीपूर्ण प्रतिस्पर्धा हुन्छ।
तर वाम गठबन्धनसँग तपाईँले तालमेल गर्नुभयो नि त झापामा त।
सुन्नु न, होइन, अघि नै भर्खरै तपाईँले भन्नुभयो के भनेदेखि जब यो प्रतिस्पर्धा मैत्रीपूर्ण हुन्छ, स्वाभाविक रूपले नेपाली काङ्ग्रेसका उम्मेदवार कृष्ण प्रसाद सिटौलाले पनि अन्य विभिन्न पक्षहरूको सहयोग लिनको लागि प्रयास गर्नुहुन्छ, गरिराख्नु भएको छ। हाम्रो पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेनले पनि अन्य पार्टीहरूको सहयोग लिने प्रयास गर्नुभएको छ र त्यहाँ केही सहमतिहरू भएको छ। त्यसलाई
त्यसमा केन्द्रीय नीति अनुसार भएको होइन यो गठबन्धन झापामा क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेनलाई जिताउने फर्स्टको कुरा गरेको मैले,
झापामा त्यसको निमित्त एउटा अपवादको रूपमा हामी त्यसलाई लिएर यसबारेमा प्रधानमन्त्रीलाई पनि जानकारी गराएर
तर धनकुटामा पनि तपाईँहरूले वामपन्थी गठबन्धनलाई सहयोग गर्ने भनेर भन्नुभएको छ।
होइन, छैन, त्यहाँ झापा बाहेक म अहिले पनि प्रश्न पार्न चाहन्छु र तपाईँकै कार्यक्रम मार्फत सम्पूर्ण पार्टीका कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, झापा एउटा अपवाद हो। झापा बाहेक अन्य सबै ठाउँमा राप्रपाको उम्मेद्वार खडा भएको ठाउँमा नेपाली काङ्ग्रेसले राप्रपालाई सहयोग गर्नेछ। राप्रपाको उम्मेद्वार खडा नभएको ठाउँमा काङ्ग्रेसका उम्मेद्वारहरूलाई सहयोग गर्नुपर्नेछ। यो कुरा हाम्रो लिखित रूपमा, औपचारिक रूपमा देशभरि हामीले जानकारी गराएको छौँ।
त्यसमा कृष्ण प्रसाद सिटौला दोषी कि राजेन्द्र लिङ्गदेन दोषी त यो गठबन्धन नहुनुमा झापामा?
यो मलाई अब यो कसैलाई म दोष दिन चाहन्न, आधार म तपाईँलाई भन्दैछु।
उसमा 10 वर्षभित्र तपाईँहरू छ नि एउटा देशलाई विकास र समृद्धिशाली राष्ट्र बनाउनको लागि काङ्ग्रेससँग सहकार्य गर्नुहुन्छ तपाईँ,
होइन, काङ्ग्रेससँग लामो समयसँग सहकार्य गरेर जान सक्ने एउटा, सुन्नुहोस्, होइन, एउटा आधार म तपाईँलाई बताउँदैछु।
सम्भावना बढ्यो होइन सहकार्य काङ्ग्रेससँग?
त्यो के हो भनेदेखि राप्रपा त्यो पार्टी हो जसले आफ्नो पार्टीको औपचारिक घोषणापत्रमा, राजनीतिक घोषणापत्रमा, चुनावी घोषणापत्रमा मात्र होइन, त्यसमा पनि छ। राजनीतिक घोषणापत्रमा हामीले के भनेका छौँ भने लिखित रूपमा नामै उल्लेख गरेर राप्रपा राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई पार्टीको वैचारिक स्रोतको रूपमा ग्रहण गर्दछ भनेर प्रष्ट रूपमा लेखेको छौँ। नेपाली काङ्ग्रेसपछि बीपी कोइरालाको नामलाई औपचारिक रूपमा पार्टीको घोषणापत्रमा लेख्ने पार्टी राप्रपा हो। त्यसकारणले बीपीको राष्ट्रिय मेलमिलापको आधारमा बीपीले राष्ट्रिय मेलमिलापको नीति कति बेला प्रतिपादन गर्नुभयो? जति बेला राष्ट्रियतामाथि खतरा थियो र प्रजातन्त्र माथि साम्यवादीहरूले कब्जा गर्न सक्ने खतरा थियो। साम्यवादको सम्भावित खतरा र राष्ट्रियतामाथि खतरा आएको बेलामा बीपी कोइरालाले राष्ट्रिय एक्ज्याक्टली त्यही भएको हुनाले भन्छु हो, त्यही भएको हुनाले अहिले पनि एकातिर तपाईँ हामी सबैलाई थाहा छ, हेर्नुहोस्, नेपालकै 250 वर्ष लामो इतिहासमा पहिलो पटक देशलाई टुक्र्याउनु पर्छ भनेर एउटा सानो भए पनि समूह क्रियाशील रहेको छ।
अहिले पनि त्यस्तै परिस्थिति आउँदैछ भनेर भन्नेहरू पनि छन्। कमल थापाजी,
बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। हाम्रा राज्य संयन्त्रहरू कमजोर हुँदै गइराखेका छन्। यसरी राष्ट्रियता कमजोर भइरहेको अवस्था एकातिर छ भने अर्कोतर्फ साम्यवादी अधिनायकवादको पनि खतराका सङ्केतहरू देखिँदैछन्। यो अवस्थामा मलाई लाग्छ राष्ट्रिय मेलमिलापको नीतिको औचित्य भोलिका दिनमा अझ रहन सक्छ।
तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म कमल थापाजी, तर तपाईँ जहिले पनि मन्त्रीको लागि उपप्रधानमन्त्रीको लागि मात्रै सम्झौता गरिरहनु भएको छ।
त्यस्तो स्थिति होइन चाहिँ नि, के अरे होइन, त्यो होइन, के ऋषिजी हेर्नुहोस्, ऋषिजी यो चाहिँ नि 10-11 वर्षको बिचमा 10वटा सरकार बने।
सिद्धान्तलाई तपाईँले आत्मसात गर्नु भएको छैन, छोडिदिनु भएको छ सत्ताको लागि, सरकारको लागि।
म कतिवटामा सरकारमा गएँ भन्नुहोस् त?
3वटा सरकारमा जानुभयो तपाईँ,
हो, 3वटा त हो नि, जम्मा 3वटा सरकारमा चाहिँ गएको छु। त्यस कारणले गर्दाखेरि सधैँ सरकारमै जानको निमित्त कुनै चाहिँ नि के अरे सरकारमै जानको निमित्त सधैँ ऊ हुन्छ भन्ने कुरा होइन।
किनभने कम्युनिस्टको नेतृत्वको सरकारमा पनि जानुभयो तपाईँ।
म खालि एउटा ऐ कुराले तपाईँलाई टुङ्ग्याउनु पाएको छैन। त्यो के हो भने अहिले अब यो चुनावको पूर्व सन्ध्यामा जति बेला हामी एउटा लोकतान्त्रिक गठबन्धन निर्माण गरेर लोकतान्त्रिक पक्षधरलाई विजय गराउनको निमित्त अघि बढिरहेको अवस्थामा मलाई लाग्छ यो हामीले अन्यथा दृष्टिकोण राख्नु हुँदैन र लोकतान्त्रिक गठबन्धनको पूर्ण विजयको निमित्त हामीले इमान्दारीपूर्वक प्रयास गर्नुपर्दछ।
किनभने तपाईँले केपी शर्मा ओलीको बारेमा जाँदा जाँदै भन्नुभएको थियो उहाँ राष्ट्रवादी नेता हो भनेर, त्यसमा कमल थापाको लाइन आज पनि उही छ, तपाईँ विचलित हुनु भएको छैन केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोणमा।
राष्ट्रियताको दृष्टिकोणमा मेरा आफ्ना मान्यताहरू बडो स्पष्ट छन्। त्यो विचारमा यदि समझदारी कायम
त्यसमा तपाईँ केपी शर्मा ओलीसँग निकट हुनुहुन्छ राष्ट्रियताको लाइनमा।
अब यो पनि तपाईँ मलाई लाग्छ चाहिँ अनावश्यक रूपमा चाहिँ यो तान्ने प्रयास गरिराख्नु भएको छ। वास्तविकता के हो भनेदेखि हेर्नुहोस्, विचार महत्त्वपूर्ण कुरा हो।
विचारमा केही सामञ्जस्यता रह्यो भने सहकार्य हुने कुरा हो। अहिले अब उहाँले जुन किसिमबाट माओवादीसँग गठबन्धन गर्नुभएको छ, माओवादीको विचारलाई पनि अलिकति बोकेर हिँडिराख्नु भएको छ, अब त्यो परिस्थितिमा निष्कर्ष अर्कै निस्किन्छ। र अहिलेको निमित्त मलाई लाग्छ हाम्रो यो प्राथमिकता पनि होइन, भोलि कस्तो सरकार बन्छ के बन्छ भन्ने त्यो प्राथमिकता होइन, अहिले चुनाव प्राथमिकता हो।
त्यसमा केपी शर्मा ओली भोलि प्रधानमन्त्री बन्नुभयो भने तपाईँ उहाँको सरकारमा अब जानुहुन्न।
चुनावमा ऋषिजी अब हेर्नुहोस्, अब आज हामी चुनावको बारेमा छलफल गर्न बस्यौँ, झन्डै आधा घन्टा 45 मिनट कति भइसक्यो, कार्यक्रम सकिने बेला भइसक्यो। कमसेकम तपाईँले यो चुनावमा राप्रपाको एजेन्डा के, आर्थिक नीति के, सामाजिक नीति के, त्यो बारेमा मलाई चाहिँ स्पष्ट पार्ने मौका दिनुभएको भए मैले जनतालाई चाहिँ भन्न पाउँछु।
सबै कुरा राखिसक्नु भएको छ कमल थापाजी, तपाईँले
तपाईँले त खालि उही चाहिँ केही सैद्धान्तिक वैचारिक कुरामा चाहिँ मैले त कहिले यताबाट कहिले उताबाट घुमाएर फिराएर खालि त्यही मलाई चाहिँ विवादमा पार्ने ढङ्गकै काम मात्र बढी गर्नुभयो। राप्रपाले जुन मुलुकको सामाजिक आर्थिक रूपान्तरणको निमित्त जुन एउटा सशक्त एजेन्डा बोकेर हिँडिराखेको छ, नेपालको आर्थिक विकासको निमित्त, पूर्वाधारको विकासको निमित्त, रोजगारीको अवसर सिर्जना गर्नको निमित्त, गरिबी निवारणको निमित्त, मलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। हेर्नुहोस् कि ऋषिजी कि यदि घोषणापत्रलाई राम्रोसँग अध्ययन गरेर भोट हाल्ने हो भने राप्रपाको घोषणापत्र अत्यन्तै अग्रगामी, प्रगतिशील र राष्ट्रको पक्षमा रहेको छ। तर अब त्यो अध्ययन गर्ने गराउने मान्छेहरूको इच्छा पनि कम हुन्छ। त्यस कारण मैले तपाईँलाई चाहिँ खालि अब यो निवेदन गर्न चाहिँ के खोजिराखेको छु भने हेर्नुहोस्, अहिले जुन किसिमको देशको अवस्था छ, यो अवस्थालाई दृष्टिगत गर्दाखेरि हामीले अघि चर्चा गऱ्यौँ नि, चाहिँ खालि सिद्धान्तका कुराहरू, वादका कुराहरू, विचार, व्यक्तिगत कुराहरू, यी कुराहरूभन्दा सबभन्दा महत्त्वपूर्ण अहिले जनताको प्राथमिकता भनेको हामीले गरेको यो बहसमा जनतालाई त्यति चासो छैन।
व्यक्तिगत कुराहरू
अहिलेको जनताको सबैभन्दा ठुलो समस्या भनेको गरिबी, अहिलेको जनताको सबैभन्दा ठुलो आवश्यकता भनेको रोजगारी, अहिलेको जनताको सबैभन्दा पहिलो चाहना भनेको मुलुकको समग्र आर्थिक विकास। यो एजेन्डा कसले बोकेर हिँडेको छ?
तर हुन सकेन भने देशमा विकास समृद्धि,
त्यही त यही त नभएको हुनाले अब कसले त्यो दिन सक्छ भन्ने कुरा जनताले बुझ्न खोजिराखेका छन्। हेर्नुहोस् चाहिँ नि यहाँ तपाईँको चाहिँ नि सिद्धान्तवाद विवाद त गौण भइसक्यो अहिले। अहिलेको सिद्धान्त भनेको हेर्नुहोस्, अहिले नेपालमा मात्रै होइन संसारभरिको एजेन्डा भनेकै, आइडियोलोजी भनेकै आर्थिक विकास र समृद्धि हो। जुन तपाईँको आइडियोलोजीले वादले विकास र समृद्धि दिन सक्छ त्यही नै सबभन्दा उपयुक्त कुरा हो। हेर्नुहोस्, त्यस कारण मैले चाहिँ खालि भन्न खोजेको के हो भनेदेखि मुलुकको धरातली यथार्थलाई दृष्टिगत गर्दै हामीले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र कायम गर्यौँ भने मुलुकमा शान्ति र स्थायित्व कायम हुन्छ र त्यो आधारमा हामी पूर्ण ध्यानसहित मुलुकको समग्र आर्थिक विकासमा केन्द्रित गर्न सकिन्छ। राप्रपाले दीर्घकालीन आर्थिक विकासको योजना तयार गरेको छ, जसको आधारमा हामी 15 वर्षभित्रमा देशभित्र उद्योग व्यवसायको विकास गरेर पर्याप्त रोजगारी सिर्जना गर्ने, सामान्य रोजगारीको लागि विदेश जानु नपर्ने र विदेशमा गएकाहरूलाई पनि स्वदेशमा फर्काउने योजना हामीले चाहिँ बनाएका छौँ। हामीले पूर्वाधारको विकासको क्रममा काठमाडौँबाट हेटौँडा जोड्ने फास्ट ट्र्याक, काठमाडौँ हेटौँडा सुरुङ मार्गको अतिरिक्त एउटा नयाँ मार्गको राजमार्गको हामीले परिकल्पना गरेछौँ। काठमाडौँबाट जुम्ला र काठमाडौँबाट धनकुटा, यो नयाँ राजमार्ग नेपालको आर्थिक विकासको मेरुदण्ड हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसै गरी जलस्रोतको विकासको दृष्टिकोणबाट 10 वर्षमा न्यूनतम 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लगायतका हाम्रा चाहिँ कार्यक्रमहरू छन् यी। र हामीले एउटा यस्तो जनतालाई
किनभने देशमा विकास समृद्धि हुनुपर्छ, राजनीतिक स्थायित्व हुनुपर्छ र नेपाली जनताले छ नि अब 21औं शताब्दीको नेपालको हामीले जसरी परिकल्पना गरिरहेछौँ, हामी बहसमा केन्द्रित छौँ कमल थापाजी, अब विदेशमा होइन, नेपालीले स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ, हामीले त्यो ध्यान दिनुपर्छ।
हो त, हो त, हो त। अहिले त कस्तो अवस्था छ भने हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ नि नेपाली युवाहरूलाई देख्दाखेरि एक प्रकारको आत्मग्लानि पनि हुन्छ, अपराध बोध जस्तो पनि हुन्छ। धेरै लामो समय म पनि सरकारमा बसेँ, नीति निर्माण तहमा बसेँ, तर केही गर्न नसकेको जस्तो बोध हुन्छ आफूलाई। जब प्रत्येक दिन एयरपोर्टमा हामी देखिराखेका छौँ 2000 भन्दा बढी युवाहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउनुको निमित्त बाध्य भएका छन्। प्रत्येक दिन भने जस्तो सरदर 5वटा लासहरू बाकसमा बन्द भएर आइराखेका छन्। यो कस्तो हाम्रो त कस्तो चाहिँ एउटा नियति भएको छ तपाईँको भने, नेपालमा जन्मने, 17-18 वर्षको उमेर हुने, 10-12 कक्षा पढ्ने अनि हरियो पासपोर्ट बनाएर अरब र मलेसियामा जाने, यो नै नेपाली युवाहरूको नियति जस्तो छ। 2 करोड 84 लाख जनसङ्ख्या भएको मुलुकमा 15 देखि 40 वर्षसम्मका आधा जनसङ्ख्या 40 लाखभन्दा बढी विदेशमा छन्। हेर्नुहोस्, यो अवस्थालाई परिवर्तन गर्नुपर्छ, गर्न सकिन्छ। त्यो मान्यताका साथ राप्रपा नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील रहेको छ।
पूर्व राजा ज्ञानेन्द्रसँग यहाँको सम्बन्ध कस्तो छ?
सधैँ चाहिँ एकदम राम्रो छ,
भेटवार्ता हुन्छ, कुराकानी हुन्छ?
किन नहुनु?
के विषयमा बढी केन्द्रित हुन्छ कुराकानी? आज जनता जान्न चाहन्छन्, बताइदिनुहोस् न।
होइन, हेर्नुहोस्, मैले बारम्बार भन्दै आइरहेको छु के भनेदेखि पूर्व राजा ज्ञानेन्द्रमा मुलुकको अवस्थाप्रति चिन्ता रहेको छ र त्यो बारम्बार चाहिँ नि व्यक्त पनि भइरहेको मैले पाएको छु। त्यही चासो र चिन्ता कहिलेकाहीँ भेट हुँदाखेरि यदाकदा हुन्छ। अब म राजाको आधिकारिक प्रवक्ता पनि होइन र मैले राजाको तर्फबाट कुनै कुरा भन्नु पनि हुँदैन। म त एउटा राजनीतिक पार्टी चलाएर बसेको व्यक्ति हुँ, पार्टीको कुराहरू म भन्न सक्दछु।
राजनीतिक सम्बन्ध छ तपाईँको पूर्व राजा ज्ञानेन्द्रसँग?
होइन, मेरो हेर्नु, मैले पहिले पनि भन्दै आएको हुँ, अब 62-63 भन्दा अगाडि नेपालका प्राय सबै राजनीतिक नेताहरूको, अब माओवादी बाहेक सबै राजनीतिक पार्टीहरूको राजा र राज संस्थासँग सहकार्य थियो, भेटघाट थियो। उहाँहरूले त्यो सहकार्य सम्बन्धलाई सायद अब कायम राख्नु भएको छैन होला अथवा भित्रभित्र छ भने मलाई थाहा छैन। अब मेरो चाहिँ तपाईँको पहिले जे सम्बन्ध थियो त्यो यथावत निरन्तरता छ।
Thank you so much कमल थापाज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
ल, धन्यवाद। हस्, धन्यवाद।
हस्, नमस्कार।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला।